सन्तोष श्रेष्ठ, सामुदायिक रेडियो विजय बस्तीको तर्फबाट। आदरणीय श्रोता, विज्ञापनदाता, शुभचिन्तक, सञ्चालक समिति, रेडियोमा कार्यरत कर्मचारी, संवाददाता तथा दाजुभाइ दिदीबहिनीहरूमा आज परेको सामुदायिक रेडियो विजय बस्तीको चौथो वार्षिक उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरसको महामारीको यो घडीमा यसपालिको वार्षिक उत्सव भव्यताका साथ गर्न असमर्थ भएको दुःखका साथ तपाईहरू सामु व्यक्त गर्न चाहन्छु। हामीले पर्सा जिल्लामा नै ग्रामीण क्षेत्रमा पहिलो पटक रेडियो सञ्चालन गर्न अभियान सुरु गरेर सुगम जिल्लाको दुर्गम ठाउँमा यो रेडियो सञ्चालन गरिएको पनि आज पाँचौं वर्ष प्रवेश गर्न सफल भएका छौँ। यो विकट गाउँमा रेडियो सञ्चालन तथा व्यवस्थापन आफैमा चुनौतीपूर्ण रहे पनि समुदायको अपार साथ र सहयोगले सफलताको साथ सञ्चालन भइरहेको तपाईहरूलाई जानकारी नै भएको कुरा हो। रेडियोको सीमित साधन स्रोतलाई अधिकतम प्रयोग गरी हामीले कार्यक्रम सञ्चालन गरिरहेको पनि श्रोतामाझ राख्न चाहन्छौँ। विश्वमा भइरहेको कोरोना महामारीलाई मध्यनजर गर्दै रेडियो विजय बस्तीले जनचेतनामूलक सन्देश, स्वास्थ्यकर्मीसँग कुराकानी, सरकारवाला तथा जनप्रतिनिधिसँग छलफल तथा विदेशमा भएका ठोरीका दाजुभाइहरूको अवस्था पनि प्रसारण गरिरहेका छौँ। निश्चय पनि काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुनु स्वाभाविक हो। यस्ता कमी कमजोरीलाई शुभचिन्तक तथा श्रोताहरूको रचनात्मक सुझाव र सल्लाहको माध्यमबाट सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता समेत प्रकट गर्न चाहन्छौँ। कोरोना भाइरसले हाम्रो देश, समाज अनि परिवार भयभीत र त्रसित भएको अवस्थामा ठोरी नागरिक समाजले खेलेको भूमिकालाई रेडियोसँग जोडिएको पनि देखियो। तर आज म यो वार्षिक अवसरमा यी दुई पाटो फरक फरक भएको पनि प्रश्न पार्न चाहन्छु। यद्यपि समाजमा आइपरेको समस्याबाट भने रेडियो पृथक बस्न नसक्ने पनि अवगत गराउन चाहन्छु। समाजमा पर्ने आपद विपदमा हामीसँग भएको सबै साधन स्रोतलाई उपभोग गर्ने क्रममा रेडियो पनि परिचालन हुन स्वाभाविक हो। फेरि पनि विगतलाई हामी सच्याउन सक्दैनौँ, त्यसबाट हामीले सिक्न मात्र सक्छौँ। समाज रूपान्तरणको अभियानमा रेडियो पनि एउटा सशक्त माध्यम भएर आइरहेको हुँदा यो रेडियो सबैको रेडियो, सधैँको लागि रेडियो बनाउने अभियानमा तपाईँ हामी सबैको साथ र सहयोग आवश्यक रहेको छ। समाज रूपान्तरण सबैको लक्ष्य हो, माध्यम र बाटो फरक हुन सक्छ, आखिर लक्ष्य हाम्रो एउटै हो। त्यसैले यस वार्षिक अवसरमा समाज रूपान्तरण गर्न कम्मर कसेर बसेकाहरू सबैलाई एउटै छाता मुनि रहेर एकबद्ध हुन अनुरोध पनि गर्न चाहन्छौँ। ठोरीको दिगो विकासमा सबैको भविष्य छ। जब ठोरी समृद्ध हुन्छ, हामी सबै सुखी हुन्छौँ। त्यसैले आफ्नो ठाउँबाट सकेको योगदान गरौँ, ठोरीको निम्ति सबै एकजुट बनौँ भन्ने सन्देश प्रवाह गर्दै यो वार्षिक उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।